कार्यक्रम सञ्चालिका बहिनीलाई, यस कार्यक्रमका सभाध्यक्षज्यू, श्रद्धेय प्रेसिडेन्टज्यू, विशिष्ट अतिथि तथा केन्द्रीय प्रवक्ता रिन्चेन तामाङज्यू, डायसमा आसीन अन्य अतिथिगणहरू र मिडियाकर्मी साथीहरू र फाउन्डर प्रेसिडेन्ट तथा महामानव डाक्टर गोपाल गुरुङज्यूको पुस्तक तथा एमएनओको दस्तावेजमा अटाउनुभएका र वर्तमान प्रेसिडेन्टज्यूबाट पनि न्याय पाउनुभएका र सम्पूर्ण कार्यकर्ताबाट माया पाउनुभएका जालन्धर पाखरिन दाई पनि मैले यहाँ देखिरहेको छु र विभिन्न छिमेकी जिल्लाबाट पाल्नुभएका र विशेष गरेर धादिङ जिल्ला सभाका उपस्थित सयोद्धा मित्रहरूमा स्वीकार्नुहोस्। जय मङ्गोल। अहिले यति बेला जुन कार्यक्रम चाहिँ विशेष कार्यक्रम दानवीर हाम्रो जिल्ला सभा धादिङका अध्यक्ष हाम्रो चाहिँ नि वीरबहादुर गुरुङ यहाँ हुनुहुन्छ। र यही पेरिफेरीमा कुरा गर्नुपर्दाखेरि चाहिँ हामीलाई महामानव डाक्टर गोपाल गुरुङज्यूले पढाउनु भएको, सिकाउनु भएको र हामीले सिक्दै आएको कुरा चाहिँ बुद्ध दर्शन नै मङ्गोल दर्शन र मङ्गोल दर्शन नै बुद्ध दर्शन हो। यही सन्दर्भमा मैले के जोड्न चाहन्छु भन्दाखेरि अस्ति भर्खर जुन जेन्जीहरूको जुन विद्रोह भयो, त्यसलाई हामी नेपालीहरूको बानी चाहिँ के छ भने फेरि बिर्सिहाल्ने, त्यो एउटा समस्या पनि छ। तर त्यसलाई नबिर्सिकन त्यसलाई अलिकति अगाडि मात्रै गएर हामीले फ्ल्यास ब्याकमा चाहिँ हेऱ्यौँ भने त्यहाँ अरबौँ खरबौँ पैसा चाहिँ प्रत्यक्ष जस्तै हाम्रै आँखा अगाडि चाहिँ आगोमा डढेर राख भयो, खाक भयो। करोड लाख होइन, अरबौँ खरबौँ पैसा। र भित्रभित्रै त्यो पैसा चाहिँ फेरि रात रात ओसार्ने कुराहरू भएर कोही कोही फेरि लाज पचेका नेताहरूले चाहिँ फेरि एआईबाट बनायो भन्ने पनि भयो, होइन? तर त्यो एआईबाट बनाए पनि त्यो पैसा कोही कोहीले चाहिँ सबलाई आधा पनि 75%सम्म, 25% जलेको पनि किनेर खर्च गरेर पनि भयो देखियो र अर्थात् राख भयो, खाक भयो, डढेर खरानी भयो। यो किन भयो भन्दाखेरि जुन भगवान् बुद्धको दर्शन, यहाँ हुन त म प्रवक्ताजी हुनुहुन्छ र प्रेसिडेन्ट सत्य प्रेसिडेन्टजी हुनुहुन्छ, म धेरै समय त लिन चाहन्न, यो उपयुक्त पनि हुँदैन। र यो नेपाल र विशेष गरेर भारतमा चाहिँ किन चाहिँ नि भन्दाखेरि यो सानो एउटा मात्रै सन्दर्भ जोडौँ, भगवान् बुद्धको जुन सिद्धान्त, उहाँको सिद्धान्तलाई हामीले फलो गर्न सकेनौँ, त्यो हामीले पढ्न पाएनौँ, बुझ्न पाएनौँ, जान्न पाएनौँ र हाम्रो दुर्दशा नै त्यसको कारण बन्न गयो। र संसारभरिको एउटा फर्मुला जुन भगवान् बुद्धकै दर्शन सिद्धान्तको फर्मुला, सम्पत्ति वृद्धि गर्नु छ र प्रगति उन्नति गर्नु छ अथवा सम्पत्ति बढाउनु छ भनेको चाहिँ दान गर्नु भनेको छ भगवान् बुद्धको सिद्धान्त अनुसार। त्यो चाहिँ दान गरेपछि चाहिँ त्यो चाहिँ नि गुणात्मक रूपमा चाहिँ त्यो चाहिँ कम्पाउन्डिङ पावरमा बढ्छ भनेर चाहिँ नि त्यो बुद्ध शिक्षा हो त्यो। अब यो जति पनि खरबौँ पैसा डढेर गयो, खरानी भएर गयो, होइन? र अर्को फेरि आर्जन कसरी गर्ने त भन्दाखेरि अहिले दानवीर हुनुहुन्छ यहाँ, हामी प्रायः सबैजना छौँ, होइन? जो भारतीय सेनामा होस्, जुनसुकै सेनामा होस्, एकदम गाढा परिश्रम गरेर आफ्नो खुन पसिना गरेर त्यो चाहिँ अब त्यो एउटा त्यो जागिरी जीवनलाई चाहिँ नि जेल पनि भन्छ त्यो फौजीहरूले। 20 वर्षसम्म चाहिँ नि एउटै सङ्गठनमा एकै ठाउँमा, होइन, घर परिवार बिर्सेर त्यस्तो चाहिँ नि घर परिवारलाई चाहिँ नि भुलेर गाढा कमाइ चाहिँ नि गरेको सम्पत्ति, होइन, त्यो नम्बरी सम्पत्ति। र यसरी चाहिँ नि कुशल चाहिँ नि तरिकाबाट चाहिँ सम्पत्ति आर्जन गर्ने र त्यो सम्पत्ति चाहिँ दान गर्यो भने चाहिँ कम्पाउन्डिङ पावर चाहिँ नि वृद्धि हुने, गुणात्मक रूपमा चाहिँ वृद्धि हुने भनेर चाहिँ नि बुद्ध शिक्षाले चाहिँ बताउँछ। अनि तर त्यो चाहिँ यहाँ चाहिँ के देख्यो भन्दाखेरि यहाँ नेपालको जो साहु महाजन भनेकाहरू, उद्योगपतिहरू, नेताजीहरू कोही पनि त्यो चाहिँ नि फर्मुला र सिद्धान्त अनुसार नगएको हुनाले अन्ततः खोज्दा के भयो, पैसा राख भयो, खरानी भयो, डढेर भस्म भयो। त्यो चाहिँ कुराहरू म यहाँ जोड्न चाहन्छु। र त्यही बुद्ध दर्शनमा चाहिँ के भन्ने शिक्षा छ भन्दाखेरि आफूले चाहिँ नि कुशल मङ्गल किसिमले चाहिँ नि सही तरिकाले आर्जन गरेको सम्पत्तिलाई चाहिँ आफू मात्रै चाहिँ नि भोग नगर्नु, वरिपरिका भाइ भतिजा, छिमेकी, भान्जा भान्जी, दिदीबहिनीलाई पनि चाहिँ वितरण गर्नु, खिलाउनु पिलाउनु, होइन? र कुशल राम्रो कार्य र नि राम्रो उद्देश्य लिएर हिँडेको सङ्घ संस्था व्यक्तिलाई चाहिँ दान गर्नु भनेको छ। त्यो कुरा चाहिँ नि हाम्रा उदाहरणीय रूपमा चाहिँ नि दानवीर वीरबहादुर गुरुजीमा पनि देख्यो होइन, यहाँ हामीले बुझ्यौँ भान्जा भान्जी दिदीबहिनीदेखि लिएर भाइ। अब अर्को कुरा त फेरि उहाँको परिवार कति सुख रहेछ भने उहाँको बुवालाई पनि काकाले पनि हाम्रो कति दीर्घजीवी चाहिँ देख्न पायौँ। असललाई असलै हुन्छ, खराबलाई खराबै हुन्छ। अर्थात् भगवान् बुद्धको निष्कर्ष के हो भने आफूले गरेको पापको फल आफैले भोग्नुपर्छ, आफूले गरेको पुण्यको फल पनि आफैले भोग्नुपर्छ। यसमा चाहिँ इन्क्लुडिङ हामीले गरेको ऋण हामीले तिर्न सकेन भने हुन त मेरो छोरा आफैले ऋण तिर्नु पऱ्यो भने तर्सेला, आफूले गरेको ऋण पनि आफ्नै छोरा सन्तानले भोग्नुपर्ने हो, आफूले बचत गरेको पनि आफ्नै छोरा सन्तानले चाहिँ भोग गर्ने पर्ने चाहिँ कुराहरू हो। यो बुद्ध दर्शनले सिकाउँछ र बताउँछ र यो मैले चाहिँ यहाँ जोड्न चाहेँ। र यो शिक्षा चाहिँ गुरुले पनि पाउनुभएको हुनाले यो जुन अभियान छ, पूर्व मूल सचिव शान्तिलाल धिमालज्यू र नि कृष्ण सत्यकृष्णज्यूकै दिदी भिनाजुले चाहिँ जुन जग्गा दान गरेर सुरु गरेको कुरा यो अहिले आएर चाहिँ अस्ति भर्खर यता के अरे दाङमा पनि र इलाममा हुँदै हुँदै चाहिँ अहिले चाहिँ वीरबहादुर गुरुज्यूको यो कार्यक्रम छ, यो बढ्दै जाने हो। यो चाहिँ कसरी हो भन्दाखेरि जस्तो यो चाहिँ सुरुवाती कुरा हो र पछि त अब चाहिँ अरबौँ खरबौँ दिन्छु भन्ने होइन अरू आउँछन् सङ्गठनलाई, पार्टीलाई, राजनीतिक दललाई चाहिँ दिन आउँछ आउँछ, लिनु नलिने चाहिँ हाम्रो कुराहरू हो। त्यसैले यो चाहिँ फेरि कसरी छ भन्दाखेरि बुद्धकैसँग जोड्नु पर्दाखेरि हुन त अहिले यो विभिन्न धर्ममा यो चाहिँ साम्राज्यवादी शासकहरूले चाहिँ त्यो गलत तरिकाले चाहिँ त्यो गर्यो। लगभग बुद्ध धर्ममा हामीले इतिहास पढेर हेऱ्यौँ भने जस्तो हुन त सबभन्दा 84,000 स्तूपा बनाएर चाहिँ अब कति पैसा कति पैसा अहिलेको चाहिँ ट्रिलियन डलरभन्दा पनि बढी अशोक सम्राटले चाहिँ 84,000 स्तूपा जुन पाटनमै 5वटा छ, काठमाडौँमा कति छ थुप्रै छ, त्यत्रो चाहिँ नि संरचना चाहिँ नि भगवान् बुद्धको नाममा चाहिँ गर्नुभयो र संसारभरि 84,000 चाहिँ नि गर्नुभयो। त्यत्रो ठुलो पैसा कति ट्रिलियन डलर अहिले बन्छ त्यो हामीले कल्पना गरौँ, त्यो असम्भव छ अहिले। तर त्यत्रो ठुलो सम्पत्ति दिने अशोक सम्राट हुँदाहुँदै पनि सुरुवाती चरणको चाहिँ बिम्बिसार, अनाथपिण्डक र एकजना आम्रपाली भन्छ जो नाचगान गरेर चाहिँ नि अहिले चाहिँ नि यो इन्टरटेनमेन्ट इन्डस्ट्री भनेर मनोरञ्जनको क्षेत्रमा आम्रपालीले चाहिँ नि त्यसरी चाहिँ नि नाचगान गरेर कमाएको पैसाले पनि त्यत्रो पैसा गरेर अहिले इतिहासमा बुद्ध दर्शनमा चाहिँ नि इतिहासमा बाँचेर बसिरहेको छ। यसरी पनि मैले चाहिँ यहाँनिर जोड्न चाहिँ चाहेँ। र यो चाहिँ हामीले बुद्ध दर्शन नै मङ्गोल दर्शन र मङ्गोल दर्शन नै बुद्ध दर्शन भन्न चाहिँ मैले यहाँनिर चाहेँ। र हामीले अहिलेको यो अब चुनावको माहौलमा, चुनावको पेरिफेरीमा चाहिँ अहिले मेरो धारणा के छ भन्नुला भने अब यो फाउन्डर प्रेसिडेन्टज्यूले चाहिँ भन्नुभएको छ, लेख्नुभएको छ, यो महाभारतको कथा भनेको नै यो चाहिँ 3500 वर्ष, लगभग 3500 वर्ष वरिपरि भारतमा भित्रेका चाहिँ ककेसियनबाट चाहिँ इरान अफगान हुँदै आएका बाहुन छेत्री र यो चाहिँ भेगको मूलवासी मङ्गोल माझको लडाइँको दस्तावेज नै महाभारत हो। अब त्यसलाई पनि स्मरण गरौँ र हामीले चाहिँ अलिकति 70-80 वर्षदेखिको यता हेऱ्यौँ भने काङ्ग्रेस यो राणाकालको अन्तरिम सरकारमा हामीले हेऱ्यौँ भने पाउँछौँ र अस्ति भर्खर पनि हामीले देखेको यो चाहिँ 65-63 पछिको चाहिँ अन्तरिम सरकारमा पनि पाउँछौँ। र त्यो बेलाको काङ्ग्रेस सरकार विभिन्न सरकारमा चाहिँ अन्तरिम सरकार बन्दाखेरि लगभग मैले त्यो ठेकेदारलाई सोद्धाखेरि उहाँले नि स्योर हुनुहुन्छ र त्यो हेर्दा थाहा पाइहाल्छ, 60-70 सिट कति सिट चाहिँ चुनावै नलडिकन माओवादी सरकारमा गयो। यहाँ नवीनजीलाई अलिअलि याद होला, 60-70 होला नि सिट, अलिअलि याद होला। अन्तरिम सरकारमा जुन चुनावै नलडिकन 64मा अन्तरिम सरकार जुन गठन भयो, चुनावै नलडिकन 60-70 सिट थुप्रै मन्त्रालयहरू चाहिँ त्यहाँ चाहिँ नि वितरण भयो। अब अहिलेको पेरिफेरी मैले के बुझ्छु भन्दाखेरि अस्तिको कार्यक्रममा चाहिँ 37औं स्थापना दिवस कार्यक्रममा प्रेसिडेन्टज्यूको चाहिँ मन्तव्य मैले सुनिसकेपछि अहिलेको हाम्रो घोषणापत्रमा भएको माग मुद्दाहरूलाई विभिन्न समय कालखण्डमा चरणबद्ध हिसाबले अगाडि बढाउने सन्दर्भमा चाहिँ अहिले एमएनओले अलिकति अगाडि बढाउन खोजेको माग मुद्दामध्ये चाहिँ जुन भद्रगोल जेलमा चाहिँ पञ्चायतकालमा नै महामानवज्यूले चाहिँ कैदीबन्दीको बिचमा जुन झन्डा घोषणापत्र स्यालुट तयार गर्नुभयो, त्यही घोषणापत्रमा चाहिँ उल्लेख छ मङ्गोल मन्त्रालय। हामीले चाहिँ 60-70वटा सांसद र 10-12वटा मन्त्रालय भनेको छैन, एउटा मन्त्रालय मङ्गोल मन्त्रालय। त्यो मङ्गोल मन्त्रालय के गर्ने भन्दाखेरि 50% कोटा चाहिँ 50% कोटा चाहिँ मूलबासी मङ्गोलहरूकोमा हुनु पर्यो। त्यो अधिकार, जन्मसिद्ध अधिकार मूलबासीहरूको संसारभरि लागू भएको चाहिँ अधिकार, जसमा चाहिँ प्रहरी, सेना, निजामतीमा अधिकृत लेभलको चाहिँ 50% कोटा सुरक्षित हुनु पर्यो। र सिडिओमा, राजदूतमा र पिउनदेखि मन्त्रीसम्म मङ्गोल हुनु पर्यो। यो चाहिँ महाभारतसँग मैले कसो जोड्न चाहन्छु भने साम्राज्यवादी शासकहरू अहिले यति चाहिँ अप्ठ्यारो स्थितिमा छ, जुन महाभारत कालमा चाहिँ पाँच पाण्डवले चाहिँ एउटा सानो गाउँ त मागेको थियो नि त, होइन? होइन, एउटा सानो हामीले संक्षिप्तमा त्यो महाभारत हेर्दा सुन्दाखेरि पनि हेर्दाखेरि पनि एउटा मात्रै सानो एउटा गाउँ मागेको थियो। त्यो सानो गाउँ चाहिँ पाण्डवहरू नदिँदाखेरि कौरवहरूले सर्वस्व हरण हुनु पर्यो। त्यसैले यो मङ्गोल मन्त्रालय यदि साम्राज्यवादी शासकले दिन सकेन भने चाहिँ सर्वस्व हरण हुने चाहिँ पक्का छ भनेर चाहिँ ठोक्का चाहिँ म गर्न चाहन्छु। यदि फेरि त्यो मङ्गोल मन्त्रालय चाहिँ उनीहरूले उदार भावनासँग भयो भने चाहिँ फेरि 50-50को लडाइँ चाहिँ प्रेसिडेन्टले व्याख्या गर्दै आउनु भएको छ, उनीहरू पनि बाँच्ने हाँस्ने खेल्ने, हाम्रो पनि बाँच्ने हाँस्ने खेल्ने हुन्छ र जसो गरे पनि निर्णय हाम्रै पक्षमा हुन्छ। र समय सकिसकेको जानकारी मैले पाइसकेको छु र मैले प्रेसिडेन्टज्यूको विषयमा चाहिँ अहिले यहाँ आसीन हुनुभएको भएर भन्ने गएन कि यो चाहिँ विभिन्न प्रश्न सोध्छ हामीलाई, तिमीहरूको प्रेसिडेन्ट बोल्दै बोल्दैन, बोल्नै जाने क्या हो, के हो, कसो हो भन्छ, होइन? यो चाहिँ हामी कम्तीमा हामी चाहिँ कन्फ्युज हुनु भएन। सिम्पल मैले जोड्नु खोजेको कुरा चाहिँ के हो भने यो चाहिँ सुन्जु युद्ध कला अनुसारको चाहिँ अनुसार चाहिँ यो लड्दै आउनुभएको चाहिँ लडाइँ फाउन्डर प्रेसिडेन्टज्यू लगायत र एमएनओको हरेक प्रेसिडेन्टज्यूले लड्ने चाहिँ लडाइँ चाहिँ सुन्जु युद्ध कला अनुसार भएको भएर सुन्जु युद्ध कलाको बेसिक बुँदाहरू के छ? आफूले आफूलाई चिन्ने, दुश्मन चिन्ने, आफू कमजोर छ भने लड्ने कुरै भएन, दुश्मन बलियो छ भने कमजोर छ भने लड्ने कुरो भएन, बराबरी के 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 छ र मेन कुरा चाहिँ नि अर्को बुँदा के छ? दुश्मनलाई कन्फ्युज बनाउने। दुश्मनलाई कसरी कन्फ्युज बनाउने? आफू शक्तिशाली छ भने कमजोर भएको बहाना गर, आफू कमजोर छ भने शक्तिशाली भएको बहाना गर। यो रहस्यमय लडाइँ भएको हुनाले यो कुरा अनुसार भएको हुनाले प्रेसिडेन्टले बोल्न मिल्दैन। आफू बलियो छ भने पनि अब चाहिँ बल देखाउँदै हिँड्नु मिलेन, आफू कमजोर छ भने कमजोर हुँदै भन्नु मिलेन। त्यसो भएको हुनाले हाम्रो प्रेसिडेन्टज्यूले बोल्न मिल्दैन, बरु ए ठट्टा गर्ने अनि पानी खाने, तातो पानी खाने, उकालो ओह्रालो हिँड्ने, त्यसरी नै लडिरहेको हुनाले यो कुरा चाहिँ मैले बुझेको हुनाले यो कुरा राख्न चाहन्छु। र हामीले अब चुनावमा जानको लागि चाहिँ भालेमा भोट माग्नलाई अरू पार्टीले जस्तो चाहिँ भ्रमको खेती गर्नु पनि आवश्यक छैन, झुटो नारा पनि आवश्यक छैन। हामीले चाहिँ यो एमएनओ भनेको चाहिँ हामीलाई के थाहा छ भन्ने कुरो चाहिँ यो बोल्ने पार्टी भन्दा पनि गरेर देखाउने पार्टी भएको हुनाले हामीले गरेको गरेको कुराहरू देखाउँदा बताउँदा भइ नै हाल्छ। जनता जनार्दन अहिले चाहिँ यो मैले अघि नै भने यो माल्थसको थ्योरी जुन चाहिँ कम्पाउन्डिङ चाहिँ एउटा चाहिँ गुणात्मक किसिमको त्यसलाई पनि चकमा दिने किसिमको चाहिँ यो गरेर भोट परिरहेछ हाम्रो, होइन? माल्थसको थ्योरी चाहिँ 2, 4, 6 हुन्छ भने स्वयं मै उठ्दाखेरि पनि 74मा 90 इन्ची प्रदेशमा म प्रतिनिधिमा थिएँ। अब मेरो भोट चाहिँ नि 100 चानचुन थियो भने 5 वर्षमा चाहिँ 1400 हाराहारी भनेको त कति गुणाले आयो आयो। त्यसो भएको हुनाले यो जनता जनार्दन हो, लोक समुदायले मतदाताहरूले हामीलाई चाहिँ नि न्याय गर्न आतुर भएर बसेको छ र त्यसको लागि चाहिँ हामीले भ्रम सर्नु जरुरी छैन, झुटको नारा दिनु जरुरी छैन। हामीले गर्दै आएको कुराहरू जस्तै जालन्धर दाइ हुनुहुन्छ, चारजना हाम्रो चाहिँ अग्रज कार्यकर्ताहरूको बसोबासको व्यवस्था गऱ्यौँ। एउटा कुनै पनि पार्टीको छँदैन, एउटै बसोबास पनि 10-12 लाखको हिसाबले गर्दाखेरि पनि त्यो कुन चाहिँ पार्टीले गरेको छ त्यो? त्यस्तो भएको हुनाले अब चाहिँ विभिन्न पार्टीले चाहिँ सरकारमा गएर भ्रष्टाचार गरेर भवन बनाउनु परेको छैन। हाम्रो सम्पत्ति बढेको बढे, यी दानवीर चाहिँ वीरबहादुर गुरु आइसक्नुभयो, अरू पनि आइहाल्नुहुन्छ। त्यसो भयो भने हाम्रो भविष्य उज्जवल छ। यति भन्दै अहिले बिदा हुन चाहन्छु। धन्यवाद। जय मङ्गोल।